हेलो सम्पूर्ण साथीहरू, नमस्कार। आज लिच्छविकालीन अड्डाहरूको बारेमा जानकारी लिउँ। यहाँ विभिन्न अड्डाहरू लेखिएका छन्। लिच्छविकालीन अड्डाहरू के के थिए, ती अड्डाहरू लेखिएका छन् र तिनको काम चाहिँ के थियो त्यो विषयमा आज हामी पढ्छौँ। यो परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण विषय पनि हो, किनकि कुन अड्डाले के काम गर्थ्यो, कुन पदको काम के थियो भन्ने प्रश्न प्रायःजसो नेपालको इतिहासबाट यो सोध्ने गरेको छ। हिजोको भिडियोमा मैले पृथ्वीनारायण शाहकालीन पदहरू, अड्डाहरूको बारेमा जानकारी दिएको थिएँ। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा पनि एकदमै महत्त्वपूर्ण जानकारीहरू छन्। आजको भिडियो चाहिँ लिच्छविकालीन अड्डाहरू छ। लिच्छविकालीन पद अलग कुरा थियो, अड्डा अलग कुरा थियो। पद फेरि फरक विषयवस्तु हो, त्यो हामी यसपछि अध्ययन गर्ने गर्छौँ। तर अहिले अध्ययन गर्नुपर्ने विषयवस्तु भनेको के हो भनेपछि लिच्छविकालीन अड्डाहरू, यानि कि अड्डा भनेको कार्यालय हो। यो कुरा पनि सम्झिन पर्छ हामीले। कतिवटा अड्डा रहेछन् भने आज हामीले पढ्छौँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा अड्डाहरूको बारेमा आज हामी बुझ्ने प्रयास गर्छौँ र यो सम्झिन्छौँ पनि, किनकि सम्झाउनु पर्छ। जे होस् परीक्षामा यो अप्सनमा प्रश्न आउँदाखेरि ट्याक्क अप्सन हेर्दाखेरि यो मिलोस् है, त्यति तरिकाले बुझियो भनेपछि हामी सहजै तरिकाले गर्न सक्छौँ। अब सबैभन्दा पहिला छ सुल्ली वा सोल भन्ने छ। यहाँ अधिकरण हो है, यहाँ अधिकरण हो, अधिकरण हो होइन, सुल्ली वा सोल, सोल अधिकरण, सोल्ल अधिकरण, सुल्ली अधिकरण भन्ने सम्झ्यौँ। यो हो। यो अधिकरणको, यो कार्यालयको काम के थियो त? लिच्छविकालीन समयमा यस्ता कार्यालयहरू थिए, यो कार्यालयले चाहिँ के गर्थ्यो त भन्ने कुरा चाहिँ जानौँ। यसको जान्दाखेरि सुल्ली वा सोलले चाहिँ सुल्ली भन्ने सम्झौँ त। सुल्ली भनेको सुलीमा चढाउने भन्ने भयो नि त। सुलीमा चढाउने कस्तो कुरालाई सुलीमा चढाउँथ्यो? पञ्च अपराध, पञ्च अपराध, पञ्च अपराध। यति कुरा चाहिँ पञ्च अपराध चाहिँ सम्झिन पर्यो कि। अब पञ्च अपराधको छानबिन गर्थ्यो, दण्ड दिन्थ्यो, छानबिन दण्ड। पञ्च अपराधको छानबिन गर्थ्यो, दण्ड गर्थ्यो। पञ्च अपराधभित्र के के पर्छन्? चोरी, हत्या जस्ता अपराधहरू यसभित्र पर्छन्। अब दोस्रो अड्डातर्फ लागौँ। मापचोक भन्छ। चोक भन्ने शब्द आएको छ। यो मापचोक भन्नेले के काम गर्थ्यो त भन्दाखेरि अहिलेको सम्झौँ यो पञ्जीका अधिकारी जस्तै विवाह, विवाह, पुनर्विवाह, अलिकति अक्षर त्यस्तै छन् है, पुनर्विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद, अब सम्बन्ध विच्छेद हो है। यो लेख्दाखेरि अब यता अलि त्यस्तै त्यस्तै भइरहेछ। विवाह, पुनर्विवाह र सम्बन्ध विच्छेद भन्ने सम्झिनुपर्छ। यो जस्ता कार्यहरू गर्थ्यो, यो कुराहरू हेर्थ्यो भन्ने कुरा हो। सुल्ली अथवा सुल्लीमा चढाउने, फाँसीमा चढाउने सम्झौँ। फाँसीमा चढाउने भने पञ्चापराधसँग सम्बन्धित छानबिन दण्ड गर्ने काम गर्थ्यो भने मापचोक भन्ने अर्को हो। यो मापचोकले विवाह, पुनर्विवाह र सम्बन्ध विच्छेद जस्ता कार्यहरू हेर्ने गर्दथ्यो। अर्को अब कुथेर भन्ने छ नि, कुथेर भन्ने छ। कुथेर चाहिँ के गर्छ भने यसले हाम्रो मालपोत के, मालपोत भनौँ है, मालपोत र भूमिकर भनौँ नि त, जग्गा जमिनमा लाग्ने करलाई के भन्ने, के कर भन्ने, भूमि सम्बन्धी हेरौँ न, भूमि सम्बन्धी। अब मालपोत र भूमि सम्बन्धी कार्य काम गर्ने भनेर काम गर्ने, यो काम गर्थ्यो होइन। अब लिङ्गबल भनेको चाहिँ, लिङ्गबल भनेको अब यो सामाजिक सोसल कार्यहरू भन्न पर्यो। कुलो, पैनी पनि भनौँ होइन, कतै कुलो भनिन्छ। अनि त्यसपछि खानेपानी, खानेपानी, कुलो, खानेपानी, अर्को के छ बाटो होइन, अरू के के पर्छन् सामाजिक कामहरूको अन्तर्गत, यो सम्बन्धी काम, सम्बन्धी काम लिङ्गबलले यो काम गर्थ्यो। अब छ अन्तरासन। अन्तरासन भनेको के हो भनेपछि अन्तर भनेको यहाँ राजा सहितको न्याय दिनका लागि भएको भेला भन्ने पनि हुन्छ, सहितको भेला भन्ने हो, यति बुझे हुन्छ कि न्याय सहितको। अन्तर भनेको रासन, अन्तरासन भनेको राजा सहितको, परमासन भनेको राजा, अन्तरासन न्यायिक निर्णय दिन लागि हैन राजा सहितको हुन्छ भनेपछि अन्तरासन। परमासनमा चाहिँ कुनै कुराहरू हेर्नका लागि राजा नभएको अब के भन्ने यसलाई के भेला भनौँ या भेला भनौँ न, भेला सभा भनौँ के। अब यसले त न्यायिक निर्णय गर्नका लागि नै यस्ता अन्तरासन र परमासन न्यायिक निर्णय गर्नका लागि नै हुन्थ्यो नि हैन। भट्टाधिकरण भनेको जात धर्मको रेखदेख भन्छ, रेखदेख गर्ने काम भट्टाधिकरण थियो। लिच्छविकालीन अड्डाहरू अब लेख्दै गए होइन। अब एउटा के छ भनेपछि अब पञ्चाली पञ्चहरूको समूह जस्तो गाउँका विकासका कामहरू गर्ने, गाउँका मामिलाको समूहमा गाउँका मामिला विकास कार्य, विकास मामिला, विकास भन्दा नि गाउँका मामिला भनिदियो है, मुद्दा मामिला हेर्ने निकाय हो है। पाञ्चाली भन्छ, पाञ्चाली। अब त्यसपछि विष्टि भन्ने छ, यो त झारा तथा श्रम व्यवस्था गर्ने हो हैन। आजको विषयवस्तु टक्कै यहाँ लेखेर पनि सकियो होइन। अब अलिकति हेरौँ यो विषयवस्तु सबै एकचोटि पुनः रिभाइज गरौँ होइन। सबैभन्दा पहिलो निकाय छ सुल्ली वा सोल अधिकरण भन्छ। यसको काम चाहिँ पञ्चापराधको छानबिन र दण्ड दिने, पञ्च अपराधसँग सम्बन्धित काम आयो भने सुल्ली वा सोल लगाइदिए भएको सजिलो। मापचोक भनेको विवाह छ, पुनर्विवाह छ, सम्बन्ध विच्छेद जस्ता कार्यहरू गर्नु पर्यो भनेपछि यसले गर्थ्यो। त्यस्तै गरी कुथेर भन्ने एकदमै सहज सम्झना, जताततै पनि सोधिरहने प्रश्न भएको छ। मालपोत र भूमि सम्बन्धी कार्य गर्थ्यो। अब भूमि कर जति जे जति होस् न, मालपोतसँग सम्बन्धित र भूमिसँग सम्बन्धित जग्गा जमिनसँग सम्बन्धित कामहरू चाहिँ कुथेरले गर्थ्यो, यानि कर प्रशासनसँग सम्बन्धित पनि छ मालपोत भनिसकेपछि। लिङ्गबल भनेको ठुलो खानेपानी बाटो सम्बन्धी जस्ता सोसल कामहरू यसले बढी हेर्थ्यो कि अहिले सोसल कामहरू भनौँ न यो लिङ्गबलले। अन्तरासन भनेको राजा सहितको भेला न्यायिक निर्णय दिनका लागि भनौँ न, अझ न्यायिक निर्णय दिन भनेर यति कुरा त यहाँ सम्झनै पर्यो। अनि त्यसपछि परमासन भनेको राजा नभएको राजा बाहेकको भेला भन्ने हुन्छ। न्यायिक, यहाँ पनि यही न्यायिक शब्द प्रयोग हुन्छ है। अनि भट्टाधिकरण भनेको जात धर्मको रेखदेख गर्ने भएको। अनि पञ्चाली भनेको गाउँका मुद्दा मामिला हेर्ने, सानातिना विकास निर्माणका कामहरू इस्युहरू पनि हेर्थे, विकास निर्माण। विष्टि भनेको झारा तथा श्रम भनेको, अब झारा भनेको गाउँहरूका सोसल कामहरूमा बिना पारिश्रमिक काममा लगाउने काम भनेको झारा हो। झारा प्रथा पनि भन्छौँ एउटा होइन। झारा तथा श्रम व्यवस्थासँग सम्बन्धित कामहरू चाहिँ विष्टिले गर्थ्यो, विष्टि भन्ने गरिन्छ। अब यी निकायहरू हामीले एकचोटि सुल्ली, मापचोक, कुथेर, लिङ्गबल, अन्तरासन, परमासन, भट्टाधिकरण, पञ्चाली र विष्टि। सुल्लीको पञ्चापराधको छानबिन गर्ने, दण्ड दिने।
मापचोकको विवाह, पुनर्विवाह र सम्बन्ध विच्छेदसँग सम्बन्धित विषयहरू हेर्ने, कुथेरको मालपत्र भूमि सम्बन्धी, लिङ्बलको कुटो होइन कुलो, खानेपानी र बाटो सम्बन्धी, अन्तरासन राजासहितको न्यायिक निर्णय दिने कार्य, अनि परमासन राजा नभएको भेला या न्यायिक निर्णय दिने भेला, अनि भट्टाधिकरण भनेको जात धर्मको रेखदेख गर्ने, अनि पञ्चाली भनेको गाउँमा मुद्दा मामिला हेर्ने। एक यहीँ सम्झिनुपर्छ। र शान्ति र विकासका निर्माणका कामहरू पञ्चालीले गर्थ्यो। यस गाउँका मुद्दा मामिला हेर्ने काम मुख्यतः पञ्चालीहरू। पञ्च भन्ने भन्छौँ नि, यो सम्झन पनि सजिलो छ, किनकि गाउँमा पञ्चहरूको भेलाबाट पहिले पहिले भनिन्थ्यो कि पञ्च निर्णय गर्ने भनिन्थ्यो नि, त्यही भए पनि हो। वृष्टि भनेको चाहिँ श्रम तथा झारासँग सम्बन्धित, झारा पनि श्रम, बिना पारिश्रम श्रम नै लगाउने काम झारा हो। यो पनि एकदमै महत्त्वपूर्ण जानिरहनुपर्ने विषयहरू, परीक्षाको दृष्टिकोणले एकदमै उपयोगी विषय। अब दोस्रो विषयवस्तु छ, यसभन्दा अगाडि लिच्छविकालीन पदहरू, यसभन्दा अगाडि चाहिँ हामीले अड्डाहरू जानकारी दियौँ। अब चाहिँ लिच्छविकालीन पदहरूको बारेमा जानकारी दियौँ। यहाँ अहिले जति पनि अटेको छ, त्यसपछि दोस्रो सेक्सनमा अन्य पदहरू पनि गर्छौँ। अहिले बुझौँ लिच्छविकालीन पदहरू अन्तर्गत बुझ्नुपर्ने के छ भनेपछि पहिला छ सर्वदण्ड नायक। सर्वदण्ड नायक भनेको दण्ड दिने कसले गर्छ? न्यायाधीशले। सर्वदण्ड नायक भनेको न्यायाधीश हो। प्रतिहार, प्रतिहार, हार भनेको अब भन्छ प्रति भन्छ, यसलाई सम्झौँ। अब द्वारे, द्वारपाल, द्वारे, गेटपाले भन्ने पनि सम्झिए भयो। गौल सौल्मिक है, गौल्मिक भन्ने चाहिँ अलग हो, सौल्मिक भन्ने पद अलग हो। यो के हो भनेपछि जिल्लामा भन्सार उठाउने व्यक्ति हो। जिल्लामा उहिले जिल्ला भने विषय हुन्थ्यो, जिल्लामा भन्सार उठाउनेलाई सौल्मिक भनिन्थ्यो है। युवराज भनेको त भावी राजा हो, सबैलाई थाहा भएकै कुरा हो होइन। अनि त्यसै व्रत भन्छ के, व्रत भनेको चाहिँ कृषि, वन, सिँचाइ तथा व्यापार गर्ने भन्छ। कृषि, वन र सिँचाइसँग सम्बन्धित हो। अनि व्यापार गर्ने भन्ने हो। त्यही भएपछि अब अमात्य भन्छ। अमात्य भनेको फेरि मन्त्री स्तरीय भन्छ है, स्तरीय अधिकारी भन्छ। मन्त्री होइन, मन्त्री स्तरीय अधिकारी हो। अब अमात्यपछि त भट्ट भन्ने जानौँ। भट्ट भनेको सिपाही, अहिलेको जवान है, सिपाही। भट्ट भनेको सिपाही हो। अब छ भट्ट नायक है। यहाँ यसभन्दा अगाडि पनि सबै देखिएको थियो के अरे, अहिले छेकिया छैन होला। भट्ट नायक, भट्ट भनेको सिपाही, भट्ट नायक भनेको त अब भट्ट भनेको सिपाही भएपछि सिपाहीको नायक सेना अध्यक्ष, सेना अध्यक्षलाई कसरी लेख्ने भनेपछि यसरी सेना अध्यक्ष लेख्ने, यसरी देखिएकै छ होला। एकचोटि फेरि सम्झौँ। सर्वदण्ड नायक न्यायाधीश, प्रतिहार द्वारे, सौल्मिक जिल्ला भन्सार, जिल्लामा भन्सार उठाउने, युवराज भावी राजा, व्रत कृषि वन सिँचाइ र व्यापार गर्ने, अनि अमात्य मन्त्री स्तरीय अधिकारी, भट्ट भनेको सिपाही, भट्ट नायक भनेको सेनाध्यक्ष। अब फेरि यो लिच्छविकालीन पदहरू अन्तर्गत नै बाँकी पदहरू केही अन्य पदहरूको बारेमा जानकारी लिउँ। यहाँ अब अघि यसभन्दा अगाडि त हामीले धेरै पढिसकेका छौँ। अब चाहिँ बाँकी लिच्छविकालीन पदहरू कुन कुन पदहरू थिए र ती पदहरूको खास काम चाहिँ के थियो, पद र पदको काम, त्यति बेला गर्ने कामहरू हेर्छौँ। अब गौल्मिक भनेको सेनासँग सम्बन्धित छ है, सेना नायक भन्छ। अघि भट्टनायक भनेको चाहिँ फेरि हामीले सेनाध्यक्ष भनिरहेको थियौँ। बलाध्यक्ष भनेको सेनापति, सेनापति। यहाँ फेरि बलाध्यक्ष आयो नि, यहाँ फेरि महाबलाध्यक्ष आयो भने प्रधान थपिदिने हो, सकियो काम। सामन्त भनेको प्रशासक हो, प्रशासक हो। प्रसादाधिकृत भनेको जिल्ला हाकिम भनौँ न, जिल्ला हाकिम भनौँ, हाकिम या कार्यालय प्रमुख, जिल्लाको कार्यालयको प्रमुख, जिल्ला हाकिम होइन कार्यालय प्रमुख हो है। खास जिल्लाको कार्यालय उति जिल्लामा विषयपति भन्ने हुन्थ्यो खास जिल्लाको प्रमुखलाई, यसलाई जिल्ला कार्यालय हाकिम भनौँ न, यो हाकिम भनौँ, यसलाई जिल्ला हाकिम भन्दा हाकिम मात्रै भनौँ, जिल्ला हेर्ने गरी हो नि त, तर पनि अब हाकिम भनौँ है, हाकिम कार्यालय प्रमुख, कार्यालय प्रमुख, प्रमुख। दूतक, अब दूतक भनेको चाहिँ के गर्थ्यो भन्ने कुरा हो। दूतक भनेको दूत हो के। त्यति बेला शाही घोषणा भन्थ्यो के अरे, शाही घोषणा, शाही राजाले राजाको शाही भने राजा हो नि त, घोषणा, राजाको घोषणा, घोषणा प्रचार प्रसार गर्ने हुन्छ, प्रसार गर्ने, शाही घोषणा प्रसार गर्ने भन्छ। दूतको दूतको रूपमा काम गर्ने भन्ने पनि हुन्छ, पक्कै पनि दूतकै रूपमा काम गर्छ। भट्टारक भनेको अहिले हामी के भन्छौँ, स्वकीय सचिव भन्छौँ नि, राजाको निजी सचिव है, स्वकीय सचिव भन्छौँ कि अहिले, निजी सचिव। अनि त्यसपछि पीठाध्यक्ष भनेको दरबारको निरीक्षण हो है, दरबार राजगद्दी होइन, राजगद्दी है, दरबार भनौँ राजगद्दी भनौँ, स्पेसली राजगद्दी निरीक्षण हुन्छ, निरीक्षण गर्ने। अनि त्यो महाप्रतिहार भनेको दरबारसँग सम्बन्धित, राजगद्दीसँग सम्बन्धित कार्य गर्ने, राजगद्दी या यो लेखे काम गर्ने प्रमुख काम गर्ने भनौँ न। प्रतिहार त फेरि द्वारे भन्छौँ होइन। प्रधान भनेको गाउँको प्रशासक भनौँ न। धर्माधिकार भनेको धर्मसँग सम्बन्धित काम गर्ने, धर्मको रेखदेख गर्ने भन्ने है। धर्माधिकार भनेको धर्मको सम्बन्धित काम गर्ने। अब एकचोटि फेरि हेरौँ, लेखिसकेपछि अब लेखेको कुरालाई चाहिँ एकचोटि रिभिज गरौँ। अब गौल्मिक भन्छ सेनानायक, गौल्मिक भन्छ सेनानायक, बलाध्यक्ष भनेको सेनापति, अब महाबलाध्यक्ष आयो भने प्रधान सेनापति भनिदियो हुन्छ। सामन्त भनेको प्रशासक, अब सामन्तसँगै यहाँ फेरि यहाँ अर्को प्रधान भनेको गाउँको प्रशासक हो, यो प्रशासक हो, यो प्रधान भनेको फेरि गाउँको प्रशासक हो। सामन्त भनेको प्रशासक अलग हो, प्रसादाधिकृत भनेको हाकिम सम्झिए भयो, कार्यालय प्रमुख। दूतक भनेको शाही घोषणा प्रसार गर्ने, दूत भन्ने हामीले नारदलाई सम्झिए पनि हुन्छ। नारद यताको कुरा वर उताको कुरा वरपर पार्थे नि। भट्टारक भनेको राजाको निजी सचिव, स्वकीय सचिव भन्ने हुन्छ, अहिले स्वकीय सचिव भनिन्छ होइन। पीठाध्यक्ष भनेको दरबारको राजगद्दीसँग सम्बन्धित कामहरूको निरीक्षण गर्थ्यो। महाप्रतिहार भनेको राजगद्दीसँग सम्बन्धित प्रमुख कामहरू गर्ने। प्रधान भनेको गाउँको प्रशासक, यसभन्दा अगाडि माथि नै कनेक्ट गरेर हामीले पढ्यौँ। धर्माधिकार भनेको धर्म सम्बन्धी काम गर्ने, धर्मको रेखदेख जे जति हुन्छ नि धर्म सम्बन्धी काम गर्नेलाई धर्माधिकार भनिन्थ्यो। अब यति कुराहरू हामीले लिच्छविकालीन पदहरू र तिनको कामहरू पढ्यौँ, लिच्छविकालीन अड्डाहरू पढ्यौँ। यसभन्दा अगाडिको अघिल्लो भिडियोमा त हामीले विशेष त पृथ्वीनारायण शाहकालीन पदहरू का बारेमा सबै जानकारीहरू सङ्कलन गरेर पढेका थियौँ।
तपाईलाई यो आजको भिडियो कस्तो लाग्छ यस्तै प्रतिक्रिया दिनुहोला। यस्तै म निरन्तर रूपमा तपाईहरुलाई यस्तै यस्तै जानकारीमूलक भिडियो बनाउनेछु। हवस् त, धन्यवाद।